दर्शकवृन्द नमस्कार, मेरो नाम सुमन श्रेष्ठ। यति बेला माइतीघर मण्डलामा छु। विशेष गरी मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ एउटा ठुलो जमात यहाँ निस्केको छ। विशेष गरी केही दिन अगाडि सुर्खेतमा भएको इनिसा विकको हत्या प्रकरणको न्यायको माग गर्दै विद्यार्थीहरू, युवाहरू र आम बौद्धिक समाज समेत यहाँनिर यति बेला ओर्लिएको छ। हामी यति बेला यस ठाउँमा रहेर हामी विभिन्न व्यक्तिसँग इनिसा विकको हत्या प्रकरणको विषयमा जानकारी लिने कोसिस गरेका छौँ। यति बेला हामीसँग कुराकानीको निम्ति भर्खरै मात्र बाँकेबाट निर्वाचन जितेर आउनुभएको र इनिसा विकको परिवारसँग भेटघाट गरेर काठमाडौँ आएपश्चात हामीसँग संवादको निम्ति खगेन्द्र विश्वकर्मा हुनुहुन्छ। यति बेला सामाजिक सञ्जालमा विशेष गरी यस क्षेत्रमा विरोध गरिराखेकाहरूको बिचमा इनिसा विकको हत्या राजनीतिक बनेको र राजनीतिक कर्मीहरूले विशेष गरी एमाले निकट व्यक्तिहरूले मुद्दालाई दबाउनको निम्ति दबाब प्रभाव दिइराखेको भन्ने समेत आरोप लागिराखेको बेलामा खगेन्द्र विश्वकर्मा त्यससम्म पुगेर आउनुभएको छ। उहाँले के के अनुभूति गर्नुभयो, के हो घटनाको वास्तविकता, आज हामी बुझ्ने कोसिस गर्छौँ। कृपया पुरा भिडियो हेर्नुहोला। सबैभन्दा पहिला त यहाँलाई बधाई दिन पऱ्यो क्यारे होइन। अब चुनाव सकेर माननीय भएर आउनुभयो, यो बिचमा तपाईँले लामो समयदेखि उठाइराखेको मुद्दा फेरि एकचोटि दोहोरिएको छ। अब तपाईँ पीडित परिवारको घरसम्म पुगेर आउनुभयो, के पाउनुभयो यो वस्तुस्थिति? मैले आज राजनीतिक कुराकानी गरिनँ, मैले यही विषयमा सोधेँ हजुरलाई।
होइन, एउटा सामाजिक न्यायको सन्दर्भमा हामी हिजोदेखि पनि यही माइतीघर मण्डलाबाट जन्मिएका हौँ, हामी यही मण्डलाबाटै उठेर आएका हौँ। यो इनिसा विकको सन्दर्भमा हामी सुर्खेतमा पुग्यौँ, घरमा पुग्यौँ, घटनालाई नजिकबाट अध्ययन गरेका छौँ। बलात्कार भएको, हत्या भएको, त्यो एक्लै भएको होइन, सामूहिक रूपमा भएको हो। एउटा कुरा अपराधमा संलग्न भनिएकाहरू पक्राउ परेका छन्, प्रहरीले त्यसको एउटा प्रक्रिया सुरु गरेको छ। तर हामीलाई चाहिँ मात्रै के हो भने पीडित परिवारको चाहिँ कहीँ कतै शङ्का आशङ्काको विषय चाहिँ के हो भने राजनैतिक रूपमा कहीँ कतै भोलि दायाँ बायाँ गरिन्छ कि तलमाथि गरेर अपराधीलाई चाहिँ जोगाइन्छ कि भन्ने चाहिँ उहाँहरूलाई शङ्का परेको छ कहीँ कतै। त्यसैले हामीले स्पष्ट रूपमा के भनेका छौँ भने अपराधीलाई त्यो खालको सजाय नहुँदासम्म वा उहाँहरूलाई न्यायमा चित्त नबुझ्दासम्म लास नउठाउनु होला हामीले पनि भनेका छौँ। त्यसमा केही छैन। यो अपराध भएको, हत्या भएको, यो बलात्कार भएको, यो कुनै अन्य मुद्दा जस्तो ढाकछोप गर्नुपर्ने विषय केही पनि छैन। र अहिले उहाँहरूले मैले यसो बताएअनुसार कसले त्यहाँ मुख्यमन्त्रीले दबाब दियो, को मन्त्रीहरूले दबाब दियो, लास उठाउनु पऱ्यो भनेका छन्, भोलि यसो गर्नु पऱ्यो भनेका छन्, त्यसो गर्नु पऱ्यो भने चाहिँ उनीहरूको उमेर तलमाथि पारिँदैछ, भोलि राजनैतिक दबाबहरू आइरहेको छ भन्ने छ। कहीँ कतैबाट पनि यस्तो खालको जघन्य अपराधमा कहीँ कतैबाट कोही कसैले राजनैतिक दबाब र प्रभाव पारेर न्याय सम्पादनमा कहीँ कतैबाट बदमासी हुन्छ भने त्यो बदमासी गर्ने जो भए पनि कारबाही हुन्छ। त्यो प्रधानमन्त्री भए पनि, मुख्यमन्त्री भए पनि, मन्त्री भए पनि, त्यहाँको सांसद भए पनि, त्यहाँको प्रहरी प्रशासक जो भए पनि, जसले पनि बदमासी गर्छ यस्तो कुरामा भने यो कुरामा कहीँ कतै बदमासी हुन्छ भने त्यसको लागि खबरदारीको लागि हामी यहाँ आएका हौँ। त्यसैले गर्दा हिजो पनि हामी सडकमा थियौँ, आज पनि सामाजिक न्यायको सन्दर्भमा त हामी जति बेला पनि सडकमै छौँ। अहिले भले हामी हाम्रो पार्टी अहिले एउटा सरकार निर्माणको क्रममा छ, अहिले हामी भर्खर निर्वाचित भएर पनि आएका छौँ। त्यसैले गर्दा हामीलाई जनताले अन्याय परेको ठाउँमा बोल्नु भनेर पठाएका हुन्। हामीलाई जनताले यो समाजको प्रवक्ताको रूपमा काम गर्नु, यो समाजलाई अन्याय परेको ठाउँमा काम गर्नु भनेको हुनाले यो घटना मात्र नभएर योभन्दा पूर्व, योभन्दा पहिलाका घटना, चाहे निर्मला पन्तका घटनाहरू हुन्, चाहे अङ्गिरा पासीहरूको घटना हुन्, जहाँ जहाँ ती बच्चीहरूको हत्या भएको छ, बलात्कार भएको छ, यी सबै कुराको चिहान उत्खनन गरेर फाइल पुनः पल्टाएर पनि यी सबै कुराको हुनैपर्छ। तात्तातो घटना यसको त न्याय त हुन्छ।
जस्तो कि तपाईँ परिवारलाई भेटेर आउनुभयो, परिवारलाई भेटेर आएर पनि अहिले तपाईँ माइतीघरको सडकमा हुनुहुन्छ। अब तपाईँ हिजोको जस्तो अभियन्ता खगेन्द्र सुनार होइन नि त, अब त माननीय खगेन्द्र सुनार हो। अबको केही दिनमै संसदको पहिलो बैठक बस्दैछ, अब तपाईँहरूकै नेतृत्वमा सरकार बन्दैछ, अब त तपाईँले सरकारमा हस्तक्षेप गरेर न्याय दिलाउन पर्ने होला, अब सडकमा फेरि किन भन्ने प्रश्न पनि आउन सक्छ।
त्यही होइन, तपाईँले यस्तो छ हेर्नुहोस्, एउटा कुरा के हो भने म तपाईँलाई स्पष्ट के बताउँ भने भोलिको दिनमा पनि अन्याय पर्दै गर्दा हामी सरकार पक्ष पनि हो, सत्ता पक्ष पनि हो, हामी प्रतिपक्ष पनि हो, मुद्दा उठ्छ। अहिले सदन हुन्थ्यो भने म सदनबाट उठ्थेँ, तर सदनमै उठ्दै गर्दा पनि सडकमा परिवारहरू पीडितहरू चिच्याइरहन्छन् भने हामी सदनबाट मात्र बोल्छौँ भन्ने हुँदैन, यहाँ पनि आउनुपर्छ। हामी जनताको प्रतिनिधि हो, बाटोमा घाटोमा कहाँ अन्याय पर्छ त्यहाँ गएर उभिनुपर्छ। अरूले के गर्छन् थाहा छैन, तर मेरो हकमा चाहिँ यो कुरा लागू हुन्छ। म अन्याय कहाँनिर पर्छ मान्छेलाई, घाटमा हुन्छ घाटमा, बाटोमा हुन्छ बाटोमा, जहाँ पर्छ भोलि सदनबाट बोल्नुपर्ने कुरा, भोलि सरकारबाट बोल्नुपर्ने कुरा, भोलि सडकबाट पनि बोल्नुपर्ने कुरा। त्यसैले कानुन नभएका कुरा कानुन बनाउने पनि हो, भएको कानुन कार्यान्वयन पनि गर्ने हो। कानुन कार्यान्वयनमा कहीँ कतैबाट बदमासी खबर हुन्छ भने खबरदारी गर्ने कुरामा त हामी जनता बसेको ठाउँमा हामी बस्ने हो, जनताबाट भागिँदैन, मुद्दाबाट भागिँदैन। यो कुरालाई अलिक
जस्तो कि आवाज त हिजो पनि उठाउनुभयो, संसदमा अझ सशक्त उठाउनु होला, तर तपाईँसँगै हिजो सङ्घर्ष गरेका यहाँको साथीहरूले अहिले के भन्दैछन् भने हिजोको स्वतन्त्र खगेन्द्र सुनार अब खगेन्द्र सुनार रहेन, अब नेता खगेन्द्र सुनार रह्यो, अब समुदायको हितको लागि भन्दा पार्टीको हितको लागि लाग्ने होला भन्ने त्रास तपाईँको समर्थकहरूमा, साथीहरूमा देखिरहेका छौँ।
हो। हाम्रो पार्टी नै हाम्रो स्वतन्त्र पार्टीकै एक नम्बर बुदामा हामीले गरेको सरकारसँग हामीले गरेको जनतासँगको बाचामा हाम्रो बाचा पत्रको एक नम्बर बुदामा हेर्नुभयो भने दलितको मुद्दा छ।
अब के हुन्छ तपाईँको अभियान?
अब हिजोसम्म खगेन्द्र सुनार एक्लै एउटा खोला मात्रै थियो, अब त राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिँदै गर्दै यो मुद्दा त महासागर बनेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा बोक्दैछ, 182 जना सांसदहरूले यो मुद्दा बोक्दैछन्, अब यो सरकारले यो मुद्दा बोक्दैछ। त्यसैले गर्दाखेरि हिजो होइन, हिजोको भन्दा अझ यो फुकेर लम्बाइ र चौडाइ यसको बढेको छ, अहिले पनि यसको भोल्युम बढेको छ। अबको भोलिको मुद्दामा चाहिँ सरकारलाई पनि बोल्न बाध्य पार्नेछौँ हामी, पार्टीलाई पनि बोल्न बाध्य पार्नेछौँ। त्यसैले हिजोको अरू परम्परागत पार्टीमा भएका दलितका नेताले के गरे थाहा छैन, तर यो पार्टीमा आउँदै गर्दाखेरि चाहिँ त्यो हिजोको जस्तो परम्परा चाहिँ दोहोरिँदैन। अन्याय परेको ठाउँमा जहाँ गएर जसरी बोल्नुपर्छ त्यसलाई हामी तयार छौँ। तर ढुक्क चाहिँ अझ के हुनुहोस्, तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत मैले सबैलाई अपिल गर्नुपर्ने कुरा, आवाजको भोल्युम झन् बढेको छ, यसका मुद्दाको भोल्युम झन् बढेको छ, न्याय सम्पादन गर्ने ठाउँमा अझै ठुलो स्वरबाट बोलिन्छ र अझै मजबुत ढङ्गले बोलिन्छ। यसमा कहीँ कतै ऊ अलमल पर्नुपर्ने विषय केही पनि छैन।
तपाईँले 5 किलो साङ्लो बोकेर जुन मलाई हतकडी लगा भनेर चाहिँ आउनुहुन्थ्यो, अब त्यो 5 किलो साङ्लो बोक्नु पर्दैन, त्योभन्दा जुन जिम्मेवारी तपाईँमा अझै थपिएको छ, 5 किलो साङ्लो त बरु बोकेर हिँड्नुहुन्थ्यो होला, त्योभन्दा जिम्मेवारी जनताको काममा थपिएको छ।
हजुर,
अब कसरी अगाडि बढ्नुहुन्छ? यो इनिसा विकलाई न्याय दिलाएरै छाड्छु भनेर छाती ठोकेर भन्न सक्नुहुन्छ?
छाड्नुहुन्छ। हजुर, म छाती ठोकेर भन्न सक्छु, टेबल ठोकेर भन्न सक्छु, कहाँ कहाँ।
जस्तो इनिसा विकको प्रश्न भाइले गर्नुभयो, अब जस्तो कि तपाईँहरूले लामो समयदेखि उठाइराखेको नवराज विक लगायतका अन्य थुप्रै कञ्चनपुरको अर्को बालिकाको ऊ समेत उठाइराखेको, जस्तो कि अघिल्लो सरकारमा रवि लामिछाने जाँदै गर्दा त्यसको हामी न्याय निसाफ गर्छौँ भनेर त्यो पनि रोकिएको छ। अब यसलाई तपाईँहरूले कसरी प्राथमिकताको साथ अगाडि बढाउनुहुन्छ, यो पनि स्पष्ट बनाइदिनुहोस् न।
तपाईँले अहिले भनेको जस्तो, अहिले अघिल्लो साथीले सोधेको जस्तो प्रश्नमा चाहिँ मेरो त्यो नेल अहिले पनि बाँकी नै छ, त्यो 5 किलोको नेल अहिले पनि भित्तामा राखेको छु, परिस्थिति बन्यो भने फेरि लाएर आइहाल्छु। मलाई त्यो नेल लाउनु होइन, मलाई कुनै आपत्ति छैन।
संसद भवनमा लाएर जानुहुन्छ कि जानुहुन्न त्यो पनि अब फेरि।
मैले भनिहालेँ सकभर लाउनु नपरोस्, सकभर लाउनु पर्दैन। परेछ कहीँ कतै अन्याय परेछ र फेरि न्याय माग्नु परेछ भने, जन्दी तोड्नु परेछ भने लाएर आउनलाई मैले फेरि पनि हेर्नुहोस्, म अरू सांसद भएपछि कस्तो हुन्छन् मलाई थाहा छैन, तर म चाहिँ हिजो जस्तो माइतीघर मण्डलामा थिएँ आज पनि त्यस्तै हो। म अन्याय परेको ठाउँमा हिजो पत्रकार हुँदा पनि बोलिएका थियौँ, कुनै नेता हुँदा पनि बोलेका थियौँ, सामाजिक अभियन्ता हुँदा पनि, आज पनि हामी जनताले त झन् अब बोल्नु भनेर हामीलाई छाप लाएर पठाएका छन् भने अब त झन् ढुक्क तरिकाले बोलिन्छ। त्यसैले ढुक्क हुनु होला। खगेन्द्र सुनार हिजो जे थियो आज पनि त्यही हो। तपाईँको क्यामेरामा कतिपय साथीहरू बोल्न हिचकिचाउनुहुन्छ, अब जिम्मेवारी पुगेपछि अब बोल्नु हुँदैन, यसो गर्नु हुँदैन। अब हामीले नबोल्दै कसले बोलिदिन्थ्यो फेरि, कहिले न कहिले त बोल्नु पऱ्यो फेरि। त्यसैले मलाई तपाईँहरूको क्यामेरासँग विश्वास छ फेरि, किन तपाईँहरू क्यामेरा हुन्थेन भने यो सामाजिक मुद्दाहरू यसरी उठ्थेन, हामी पनि आज यो ठाउँमा पुग्थेनौँ। तपाईँहरूको क्यामेरालाई त सलाम छ यहाँबाट कि जति पत्रकार साथीहरूले काठमाडौँ जाजरकोटदेखि यहाँसम्म हामीलाई खिच्दै खिच्दै फलो गर्दै आउनुभयो, पत्रकारको गुण तिरेर चाहिँ मैले सक्ने छैन। पत्रकारप्रति म ठुलो ऋणी छु, यो सञ्चारकर्मीहरूसँग मैले उहाँहरूको ठुलो गुण तिर्नै बाँकी छ। अब यो गुण भनेको काम गरेरै तिर्नुपर्नेछ। र अहिले तपाईँले भनेको जस्तो यसभन्दा पहिला हाम्रो पार्टी सानो भोल्युममा केही समयको लागि सरकारमा थियो, धेरै काम गर्न सकिएन, त्यस भएको हुनाले जनताले अभिमत दिएर पठाउनु भएको छ। मेरो
खगेन्द्रजी, जस्तो यो बेला बेलामा सडकबाट यो अन्यायका विरुद्ध आवाज उठाइरहेकै हुनुहुन्छ, जुन यो समाजप्रेमीहरूले अन्याय विरुद्ध आवाज उठाइरहेकै बेलामा तपाईँको अब उपस्थिति भनेको संसदमा हुन्छ। जसरी यहाँभन्दा पहिला निर्मला पन्त, भागीरथी भट्ट, रश्मिका परियार लगायत अहिले निशा विकको हत्या भइरहँदा बलात्कारपछि आवाज के उठ्छ भने सडकमा जहिले पनि उठ्ने आवाज हो क्या, बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ, निर्ममतापूर्वक अगाडि बढ्नुपर्छ। तपाईँ अब नीति नियम बनाउने ठाउँमा हुन्छ, त्यो फाँसीको सजाय अथवा निर्ममतापूर्वक तपाईँको सरकार कतिको अगाडि बढ्छ, त्यो सम्भव छ कि छैन?
कानुन बनाउन सक्ने गरी त्यो बहुमत दिएर, त्यो अभिमत दिएर जनताले पठाउनु भएको छ। छलफल कठोरभन्दा कठोर कानुन निर्माणको लागि समाजले आवश्यक ठानेका कानुनहरू, आवश्यक पर्ने कानुनहरूको बारेमा त पार्टीभित्र संसदमा त छलफल हुनैपर्छ। अहिले मैले यही कानुन यति बजे यति यसरी बन्छ भन्ने कुरा त त्यो अलिकति स्वाभाविक नहोला, फेरि सबै कुरा जानकारी पनि नहुन सक्छ। मैले भने म एउटा सामाजिक न्यायको विषयको टिचर हुँ, मलाई सबै कुरा थाहा नहुनु भने सबै पढाउन पनि नजानिन सक्छ। अन्याय परेका मान्छेको लागि न्यायको लागि बोल्ने मान्छे हुँ। बाँकी प्राविधिक कुराहरू, बाँकी कानुनी कुराहरू त छलफल गरेर जनताको मत लिएर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। स्वतन्त्र पार्टीभित्र ठुलो सङ्ख्यामा विज्ञहरूको समूह छ। भोलि त्यहाँभित्र पनि हामीले यो सरसल्लाह गरेर त तपाईँलाई त्यसमा छलफल गर्न सकिन्छ।
तपाईँ आफै सडकबाटै उठेको व्यक्ति हो, सडकको आवाजहरू तपाईँले बुझ्नु भएको छ क्या? कतिपयले यौनाङ्ग नै काटिदिनुपर्छ भन्ने पनि आक्रोश निस्किन्छ, कतिपयले होइन फाँसीको सजाय हुनुपर्छ, बिच चौराहामा झुन्डाउनुपर्छ भन्ने छ। यो आक्रोशलाई कसरी सम्बोधन हुन्छ? किनभने विभिन्न समयमा अहिले मात्रै होइन, बेला बेलामा भइरहन्छ।
त्यो अब ढुक्क चाहिँ हुनुहोस् फेरि। अब म तपाईँलाई अझै माइतीघर मण्डला मेरो अन्तिम चाहिँ तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ के हो भने, हुक्क भएर बसेका जनता ढुक्क भएर बस्ने दिन चाहिँ आउँदैछ। यति भनौँ तपाईँलाई, उत्साहको दिन आउँदैछ। के के हुन्छ म यो बुदागत रूपमा धेरै छ यहाँभित्र गर्नुपर्ने कुरा, तर हुक्क भएका जनता ढुक्क भएर बाँच्ने दिन आउँदैछ। तपाईँहरू पत्रकार साथीहरूलाई धन्यवाद छ। ल धन्यवाद।
नेपाली जात के नेपाली र धर्म के नेपाली, सबै जनता समान हुन्, सबै जनताको इज्जत गर, नारी मार्न पाइँदैन, हत्या हिंसा गर्न पाइँदैन, बलात्कार गर्न
मुख्यमन्त्रीले यसो भन्यो, अर्कोले यसो भन्यो, अर्कोले यसो भन्यो, लास उठाउन दबाब दियो भन्ने खालको जे कुराहरू आएको छ, यो हत्या जस्तो जघन्य अपराधलाई कानुनलाई काम गर्न दिनुपर्छ र कहीँ कतैबाट यस्तो खालको बदमासी गरिएको छ भने ती मान्छेलाई कारबाही हुन्छ, चाहे त्यो मुख्यमन्त्री हो, चाहे मन्त्री हो, चाहे कुनै जनप्रतिनिधि किन नहोस्। न्याय सम्पादन गर्ने सन्दर्भलाई कहीँ कतै अप्ठ्यारो पारियो भने त्यस्ता बदमासहरूलाई कारबाही हुन्छ एकातर्फ। अर्कोतर्फ फेरि स्पष्ट बुझ्नुपर्ने कुरा, यो निर्मला पन्तको जस्तै अपराध हुँदै गर्दा यो अपराधमा संलग्न मान्छेहरू पक्राउ परिसकेका छन् भनिएको छ, उनीहरूले बयान पनि दिइसकेका छन्, हामीले गरेको हो पनि भनेका छन् भन्ने हामीले सुनेका छौँ। त्यसैले गर्दाखेरि अहिले हामीले आवाज उठाएको विषय चाहिँ यस्ता खालका घटनाहरू फेरि पनि दोहोरिनु हुँदैन। समाजमा कुन जातको मर्यो, कुन भातको मर्यो भन्ने होइन, कुन धरको, कुन थरको, कुन घरको त्यो मात्रै होइन। एउटा छोरीको हत्या भएको छ, छोरी सबैको घरमा छ, छोरीको हत्यालाई यसलाई हत्याकै रूपमा हेर्नुपर्छ, यसलाई बलात्कारकै रूपमा हेर्नुपर्छ। तर कहीँ कतै गरिब देखेर, कमजोर देखेर, दलित देखेर उनीहरूलाई चाहिँ दबाउने प्रयास गरिन्छ भने कहीँ कतैबाट फेरि उनीहरूलाई अझै अन्यायमा परेका मान्छेलाई अझै कुनै पनि खालको राजनैतिक रूपमा वा कुनै पनि खालको एउटा चाहिँ दबाब दिइन्छ भने दबाबमा संलग्न हुनेलाई वा यो मुद्दा तोडमोड गर्नेहरूलाई चाहिँ कारबाही हुन्छ फेरि यसमा।
होइन, यसमा नाबालिग बनाउन खोजियो त दोषीहरूलाई भन्ने कुराहरू पनि छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसो छ, अब कसैको मुद्दा नै मुद्दा अब उनीहरूको उमेरै कम छ भने त्यो कानुन, हामीले भनेको यति मात्रै के हो भने कानुनमा भएको कुराको स्पष्ट कार्यान्वयन हुनु पर्यो।
उन्मुक्ति दिने प्रयास भइरहेछ भन्ने छ।
कानुनमा जे छ त्यो घटनामा संलग्न, त्यो हत्यामा, त्यो बलात्कारमा संलग्न मान्छेलाई कानुनी रूपमा कारवाही हुनु पर्यो। अब कानुनमा के छ त्यो कानुनले बोल्ने कुरा हो, भोलि अदालतले, हामीलाई विश्वास छ अदालतले न्याय दिन्छ, प्रहरीले न्याय दिन्छ। तर कहीँ कतै यो न्याय सम्पादन गर्ने कुरालाई कहीँ कतैबाट प्रभावित पार्न खोजिन्छ भने त्यो कुरामा चाहिँ हाम्रो खबरदारी हो। हामीले अरू नराम्रो भनेको केही पनि होइन, कानुनको कार्यान्वयन हुनु पर्यो। तर कानुन कार्यान्वयन गर्दाखेरि कहीँ कतै राजनीतिक प्रभाव हुने, कहीँ कतै पावरको प्रतिष्ठाको प्रभावले चाहिँ यो राजनीतिक सम्पादनलाई कहीँ कतै अलमल पारिन्छ, ढलमल पारिन्छ भने त्यो कुरालाई हामीले खबरदारी गर्नुपर्छ।
कानुनको कुरा गर्दै गर्दा
अहिलेसम्म निर्मला पन्तको पनि यो अहिलेसम्म फैसला आउन सकेको छैन, दोषी को भन्ने कुरा थाहै पाइएको छैन, अहिलेसम्म गुमराहमा छ।
हो हो।
अब इनिसा विकको अहिले यो केस चलिराखेको छ। तपाईँको पार्टी केही दिनमा सरकारमा जाँदैछ, तपाईँको पार्टीले सरकारको नेतृत्व गर्दैछ। निर्मला पन्तकै जस्तै हालत त हुँदैन नि इनिसा विकको।
हिंसाको सन्दर्भमा, निर्मला पन्तको सन्दर्भमा अहिलेसम्म बलात्कारीहरू पनि पक्राउ नपरेको वा त्यो हत्यामा संलग्न घटनामा संलग्नहरू पक्राउ नपरेको घटना हो। हिंसाको सन्दर्भमा त्यो घटनामा संलग्नहरू पक्राउ परिसकेको अवस्था हो। मात्रै हामीलाई शङ्काको विषय के मात्रै हो भने जस्तो पोस्टमार्टमको रिपोर्ट आउनुभन्दा पहिले लास नउठाउन हामीले पनि भनेका छौँ। अहिले पनि यहाँबाट भन्ने कुरा पोस्टमार्टमको रिपोर्ट आएर चित्त नबुझ्ने बेलासम्म, त्यो पीडित परिवारलाई चित्त नबुझ्ने बेलासम्म लास नउठाउन हामीले भनेको विषय त्यो हो। त्यसैले गर्दाखेरि यो घटनामा मान्छे पक्राउ परिसकेका छन्, तर पक्राउ परेको मान्छेलाई यो वा त्यो बहानामा मुद्दा कमजोर बनाउने, उनीहरूलाई कमजोर ढङ्गले भोलि अदालतमा पेश गर्दै गर्दा भोलि अपराधीहरूको मनोबल नबढोस् भन्ने एकातर्फ हो। अर्कोतर्फ तपाईँले अहिले जे भन्नुभयो निर्मला पन्तको सन्दर्भमा, एउटा छोरी निर्मला पन्तको पनि बलात्कार भएको छ, हत्या भएको छ, त्यो घटनाको रहस्य त्यो अहिले पनि गर्भमा छ। त्यसैले गर्दा यो सरकारले मात्र होइन, कोही पनि सरकारले कानुन कार्यान्वयनमा गरिनुपर्ने कुरालाई चाहिँ कुनै कसरहरू बाँकी राख्नु हुँदैन। त्यसमा झन् सबैभन्दा ठुलो विश्वास लिएर आएको अहिले हाम्रो पार्टी जो छ त्यो पार्टीले त यसलाई गम्भीरतापूर्वक गहिराइमा नै पुगेर यसको रौँ रौँ पनि छानबिन गर्नुपर्छ र त्यो कुरा त हामी आवाज उठाउँछौँ।
तपाईँहरूको सरकार बन्यो भने, यही स्थिति भयो भने, इनिसा विकले न्याय पाइनन् भने तपाईँ यसै गरी सडकमा आउन सक्नुहुन्छ?
होइन, त्यसमा त म किन आज आइसकेँ त, म त हिजो मात्र पनि अस्ति 3 दिन अगाडि संसदमा निर्वाचित भएँ, आज फेरि सडकमा छु। यदि बोल्ने ठाउँ संसद, अहिले संसदमा हुन्थ्यो, म संसदमा बोलिसकेको हुन्थेँ। एउटा कुरा पत्रकार साथीहरूलाई म स्पष्ट के बताउँ भने म यो सडकबाट आएको, मेरो जन्म यही माइतीघर मण्डलाबाट भएको, यिनै आन्दोलनबाट, यिनै मुद्दाबाट हाम्रो जन्म भएको कारणले गर्दा कुन पदमा बसिन्छ, कुन जिम्मेवारीमा बसिन्छ अलग कुरा हो। समाजलाई अन्याय पर्छ भने त्यो कुरा हामी चाहिँ जति बेला पनि बोल्न तयार छौँ। किन हामी यो समाजको प्रवक्ता हो, यो देशको प्रवक्ता हो। यो समाजको प्रवक्ता हुनुको नाताले, यो देशको प्रवक्ता हुनुको नाताले, यो अन्यायमा परेका मान्छेको बोली हुनुको नाताले यसमा केही फरक पर्दैन। चाहे हामीलाई कुन जिम्मेवारी प्राप्त हुन्छ त्यो जिम्मेवारीको हिसाबको लागि धन्यवाद छ, तर समाजलाई परेको अन्यायको सन्दर्भमा त्यो जसलाई परे पनि हामी बोल्न तयार छौँ।
तपाईँ यसै गरी सडकमा आउँदै गर्दा तपाईँको सांसद पद जाला, तपाईँ पार्टीबाट निष्कासित हुनु पर्ला।
सडकमा हुँदा जुन आवाज तपाईँले बोल्नुहुन्थ्यो, अहिले संसद भइसके पछाडि अलिक कम भयो भन्ने चाहिँ तपाईँमाथि अलिकति आरोप पनि आयो, यसलाई कसरी गर्नुहुन्छ?
के अरे
सडकमा हुँदा तपाईँले जुन आवाज बोल्नुहुन्थ्यो, अहिले चाहिँ तपाईँको आवाजमा पनि अलिक कमी भयो भन्ने महसुस गरेका छन् भन्ने छ है, तपाईँलाई आरोप लागेको छन्।
होइन, तपाईँले अहिले तपाईँले आरोप त के के लगाए, तर तपाईँहरूकै मिडियामा अस्ति सुर्खेत गएका आवाजहरू मिलियन मिलियनमा छन्, मिलियन मान्छेहरूले हेरिरहेका छन्। त्यसैले हामी जहाँ जहाँ पुगेका छौँ, बोल्नलाई चाहिँ कुनै कसर बाँकी राखेका छैन।
होइन, दलितको मुद्दा खगेन्द्रले छोड्यो भन्छन् क्या,
होइन, ठिक छ, यसको अझै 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 भोल्युम बढ्यो होइन, अझै यसको भोल्युम बढिरहेको छ। त्यसमा कुनै पनि त्यो भन्ने मान्छेले त के के भन्छन् भन्छ सकेको
खगेन्द्र एउटा प्रश्न, जस्तो खगेन्द्र सुनार अहिले माइतीघर मण्डलमा आउँदै गर्दाखेरि तपाईँ रासोपाको एउटा प्रत्यक्ष समान प्रत्यक्ष सांसद हो, तपाईँको यो उपस्थिति व्यक्तिगत हो या यो पार्टीको उपस्थिति हो?
होइन। व्यक्तिगत रूपमा, सामूहिक रूपमा, घरायसी रूपमा भन्दा पनि अन्याय परेको विषय सबैले भन्ने हो। अहिले यतिका पत्रकारहरू यहाँ चाहिँ व्यक्तिगत हो कि सामूहिक हो त महासङ्घले पठाएको त होइन, जिम्मेवारी हो।
तपाईँ व्यक्तिगत रहनु भएन नि त, अब त्यही भएर मैले भने तपाईँको पार्टीको उपस्थिति हो कि व्यक्तिगत?
होइन होइन, त्यही त, होइन होइन, ठिक छ त्यो होइन, त्यतातर्फ नजाऊँ न। मलामी आएको मान्छेलाई व्यक्तिगत रूपमा आयो कि सामूहिक रूपमा आयो। अब बुझ्दै गर्दाखेरि म एउटा पार्टीको केन्द्रीय सदस्य पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी बलात्कारको पक्षमा छैन के। बलात्कार जसले गर्छ त्यसलाई कारवाही हुनुपर्छ भन्ने कुरामा त राष्ट्रिय स्वतन्त्र पार्टी छँदैछ नि।
भनेको कानुन संशोधन गर्छ रासोपाले, कानुन संशोधन गर्छ र त्यसो भए
पीडामा परेको मान्छे त्यसमा होइन, त्यसलाई त ए बाबा त्यो साइज त मिलाउनु, साइज मिलाउनु पर्छ भने यो कुरा यो कानुन मात्र होइन, समाजलाई आवश्यकता परेको कानुन त बनाउनु परेन। त्यसमा त यो कानुनको मात्र कुरा होइन, समाजलाई आवश्यकता परेको छ, जनताले यसरी आवाज उठाइरहेका छन् भने त्यसमा साथ दिनु पर्दैन।
होइन, दुई तिहाईको सरकार हुँदै गर्दा कानुन चाहिँ अलिक कडा बनाउन सकिन्छ भनिन्छ, त्यसलाई संशोधन गर्नलाई तपाईँलाई रोक्दैन
त्यसैले होइन, ठिक छ, होइन, त्यसमा त दुई मात्रै छैन, जनता आवश्यक
दलितले
भनिन्छ
होइन हो।
13% अधिकार पाउनको लागि आवाज खगेन्द्र सुनारले उठाउनुहुन्छ होला कि संसदमा?
त्यसमा 13% दलितको मात्र कुरा छैन, यो देशका 100% मानिसहरूको लागि त्यो भित्र अन्याय र अत्याचारको अलि बढी पीडमा परेका दलितको मुद्दा त त्यो छँदै नै छ। समग्रमा मान्छेको मुद्दा उठाउने हो, त्यो मान्छेभित्र अन्यायमा परेका दलितका मुद्दा त म आफै त्यही घरको हुँ, त्यही थरको हुँ भने मलाई मेरो मुद्दा उठाउन कसैले रोक्दैन, त्यसमा कसैले पनि छेक्दैन।
होइन? धेरैले यस्ता खाले घटनालाई न्यूनीकरण गर्ने हो भने चाहिँ कानुनी संशोधन गर्नुपर्छ, अरू उपाय छैन भन्छ क्या।
कानुन मजबुत हुनुपर्छ, कानुन मजबुत हुनुपर्छ, भएको कानुनको मजबुत कार्यान्वयन हुनुपर्छ।
तपाईँको भूमिका के हुन्छ त्यहाँ पुग्दै गर्दा?
कानुन कार्यान्वयनमा कोही कसैले कहीँ कतैबाट कुनै खालका दबाब वा अभावहरू गरिनु हुँदैन। कानुनलाई आफ्नो काम गर्न दिनुपर्छ। हामीले भनेको कुरा यो, जे कानुन पनि अहिले पनि छ नि, त्यो कानुनलाई कारबाही, त्यसलाई चाहिँ काम गर्ने सन्दर्भमा कोही कसैले रोक्नु हुँदैन। त्यसैले गर्दा हामी व्यक्तिगत रूपमा हामी र हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सामाजिक न्यायको पक्षमा अहिले पनि हेऱ्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा गरेका 100 बुदामा 1 नम्बर बुदामा दलितको न्याय र हितको सन्दर्भमा कुरा गरेको छ, उपेक्षा र उत्पीडनमा परेका मान्छेको न्याय र हितको सन्दर्भमा कुरा गरेको छ। त्यसैले गर्दा हामीलाई यो काम गर्नलाई कसैले रोक्दैन, कसैले छेक्दैन। हामीले अपराध गरेका होइनौँ, अपराधको विरुद्धमा बोल्ने कुरालाई चाहिँ कोही कसैले रोक्दैन। यहाँहरू सबैलाई धन्यवाद।
यो कसको लिनुहोस् त।
ल धन्यवाद।
हजुर धन्यवाद। म चाहिँ विशेष गरेर म चाहिँ कर्णालीको, हाल चाहिँ हामी चाहिँ बसाइ सरेर काठमाडौँ आइसकेका छौँ।
यहाँको
तर पनि म कर्णालीको मात्र नभएर सिङ्गो नेपालको महिला हितको लागि बोल्नुपर्छ जस्तो लाग्छ। जस्तो अब एउटा बालिका मात्र बलात्कारपछि हत्या नभएर एउटा आमा पनि बलात्कारपछि हत्या भएको केसहरू पनि छ। हिजो मात्र कञ्चनपुरमा 12 वर्षीय बालिकाको 40 वर्षीय पुरुषबाट बलात्कार गरेको न्युज पनि, सामूहिक बलात्कार गरेको न्युज सुनिसक्नु भएको होला।
सामूहिक रूपमा बलात्कार भएको
जस्तै अब हामी चाहिँ जातीयमा नजाउँ, दलितमा नजाउँ, गैर दलितमा नजाउँ, होइन, यो कर्णाली मात्र नजाउँ, हामी सिङ्गो नेपालको लागि जाउँ न, होइन। छोरी त सबैको घरमा छ नि, होइन। छोरी नभए नातिनी छ होला, हजुरआमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बुढी छ, यो जसलाई पनि जसलाई पनि पढ्न सक्छ, आज नभए भोलि, भोलि नभए पर्सि जसको घरमा पनि पढ्न सक्छ। र मिडियाकर्मीहरूलाई म के भन्न चाहन्छु भने यो न्युज पनि राम्रो तरिकाले लेखिदिनु होला। ऊ सत्र
अहिले जस्तो कि तपाईँहरू इनिसा विकको न्यायको लागि माइती घरमा हुनुहुन्छ, के छ अहिले तपाईँहरूको खास माग के हो? हुन त आएका समाचारहरूमा हेर्ने हो भने जो दोषी भनिएका व्यक्तिहरू पक्राउ परिसकेको भन्ने खबरहरू छ। के छ अहिलेको तपाईँहरूको खास माग चाहिँ के हो यहाँ माइती घरमा यो र्यालीको आन्दोलनको?
हाम्रो चाहिँ माग हिजो पनि थियो, हिजो योभन्दा अलिक ठुलो नै थियो, होइन। हामीले चाहिँ विशेष गरेर जुन बलात्कार गर्नुभएको जुन भाइहरू हुनुहुन्थ्यो 4जना, उहाँलाई समाउनको लागि चाहिँ हाम्रो आन्दोलन थियो। किनभने उहाँहरूलाई समाइसक्नु भएको छ, उहाँहरूले आफ्नो बयान दिइसक्नु भएको छ। हो, मैले बलात्कार गरेको हो र मैले बलात्कार गरिसकेपछि ऊ बेहोस भएर, होइन, मैले साथीहरूलाई फोन गरेर बोलाएको हो। साथीहरू आउने नमानेपछि मैले फेरि नै फोन गरेर बोलाएर त्यस्तो भएको हो भने, तर उहाँले आफ्नो बयानमा के पनि भन्नुभएको छ भने सामूहिक बलात्कार भएको होइन, हामी 2-3 वर्षदेखि हाम्रो चाहिँ लभ थियो, होइन। हाम्रो त्योभन्दा पहिला पनि 1 इयर अगाडि पनि हाम्रो चाहिँ यौन सम्पर्क भइसकेको थियो र त्यो सेकेन्ड टाइम भएको कारणले ब्लिडिङ धेरै परेको कारणले चाहिँ ऊ चाहिँ बेहोस भएर मैले लतार्न खोजेर त्यो शरीरमा निलो डाम चाहिँ त्यो लतारेको हो। म डराएर मैले साथीहरूलाई फोन कल गरेर भनेर भन्नुभएको छ। विशेष गरेर कतिपय मान्छेहरूले अब हामीले त्यहाँ नगएर त हामीले मिडियामा जे पायो त्यही बोल्नु भएन, हामी पनि सुनेकै भरमा भन्ने हो। र अर्को कुरा उहाँको त्यो केसेसलाई सामूहिक बलात्कार हुन पनि सक्छ, किनभने अलिकति म जातीयतिर गएँ, होइन, त्यहाँको मान्छेहरूले एउटा गैर दलित र दलितको छोरी बिच भएकोले आमबुवाको पनि एउटा षड्यन्त्र हुनसक्छ भनेर भन्नुभएको छ, होइन। अब हामीले जहाँसम्म त्यो हुनसक्छ नहुनसक्छ हामी त्यत्तिकै आएर मिडियामा बोल्ने कुरा भएन, किनभने कानुन छ।
भनेपछि तपाईँलाई पनि कहीँ न कहीँ जातीयताको फ्याक्टरले पनि काम गर्यो कि उनको मृत्युमा कतै यो सामान्य मृत्यु नभएर षड्यन्त्रपूर्वक गरिएको पनि हो कि भन्ने पनि लागेको हो अहिलेको अवस्थामा।
मलाई कस्तो जहाँसम्म लाग्छ त्यो उषा बालबाटिका स्कुलमा पढ्ने बहिनी हो, भाइहरू पनि त्यहीँ पढ्ने हो र त्यो लभ स्टोरी थाहा पाइसकेपछि उहाँको केटापछिको फ्यामिलीहरूलाई बोलाएर टिचरहरूले कुरा गर्नुभएको थियो अरे। त्यो ठाउँमा केटीपछिको फ्यामिलीलाई पनि बोलाएर कुरा गरिदिएको भए जहाँसम्म यो घटना हुने थिएन कि भनेर अलिकति अब फ्यामिलीलाई पनि थाहा भएको कारणले र वैशाखमा बिहे हुँदैछ भन्ने हल्लाले पनि कतै यो बाबुआमाको आफ्नो अलिक ठुलो प्यारेन्ट्सको षड्यन्त्र हो कि भनेर पनि अलिकति शङ्काको घेरामा छ यो केस। ठिकै छ, अब हामीभन्दा पनि हामीभन्दा ठुलो कानुन छ होइन। अब जेनजीको सरकार आएको छ, जनताको सरकार आएको छ, यो जेनजीको सरकारले पक्कै पनि न्याय दिनेछ बच्चालाई होइन, बालिकालाई। उहाँलाई मात्र नभएर अब आउने कानुनमा चाहिँ महिलाहरू कसरी सेभ हुने त्यो चाहिँ हामीले उहाँहरूले कानुनमा हुनेछ, कानुनमा भएको कुरा कार्यान्वयन होस्। र
जसरी अब लामो समयदेखि दलित आन्दोलन गरिराखेका, दलितहरूको पक्षमा विशेष गरी जातीय उत्पीडनमा परेका व्यक्तिहरूको निम्ति आन्दोलन गरिराखेको युवा नेता खगेन्द्र सुनार यति बेला निर्वाचित भएर पनि आउनु भएको छ। उहाँले परिवारलाई पनि भेटेँ भन्ने हामीलाई जानकारी गराउनु भएको थियो। भर्खरै सञ्चारकर्मीहरूसँग पनि कुरा गर्नुभयो। अब जसरी नयाँ सरकार आएको छ नि, तपाईँले भन्नुभयो जेनजी विद्रोहभन्दा पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीको शक्तिशाली सरकार बनेको छ। अब यस्तो बलात्कार, हिंसा, महिला हिंसा लगायतको यो जुन घटनाहरू घटिरहन्छ यसमा अलिक कमी आउँछ कि भन्ने आशा कतिको गर्नुभएको छ यहाँले?
आशा चाहिँ एकदम गरेको छौँ, किनभने समानुपातिकमा महिला धेरै हुन्छ होइन, त्यो कुरा हजुरहरूलाई पनि थाहा छ। महिला उहाँहरूले दिदीबहिनीहरूले उहाँहरूले हाम्रो बारेमा, महिलाहरूको बारेमा बोलिदिनु हुनेछ, लेखिदिनु हुनेछ। बोलेर मात्र भएन कि समाजमा कानुन र व्यवहारिक रूपमा उत्र्नु पर्यो जस्तो मलाई लाग्छ। र पक्कै पनि अब कानुनले अब जुन हत्याकाण्ड पैसामा कानुन किन्न सक्दैन होला, किनभने यो पछिल्लो तपाईँले भदौको महिना आन्दोलन हेरिसक्नु भएको छ, जुन बुढा नेताहरू त्यस्तै गरेर होइन कति ठुलो आन्दोलन भयो। पक्कै पनि अबको त्यो नेताहरू अलिक डराउनुहुन्छ जस्तो लाग्छ। र अब जेनजीको सरकारले, जनताको सरकारले महिला विशेष गरेर हाम्रो गरिब कुनै पनि जात जातीय भौगोलिक कुनै पनि नछुटाएर एउटा जनताको हितमा काम गरिदियोस् भन्न चाहन्छु। Thank you.
दाइ स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
इनिसा विकको परिवारसँग भेटघाट गरेर आउनुभयो, घरमै पुग्नुभयो, के छ त्यहाँको अहिलेको अवस्था? तपाईँलाई हामीले यति बेला काठमाडौँमा भेटाएका छौँ, कस्तो पाउनुभयो त्यहाँको अवस्था अहिले?
इनिसा बहिनीको बलात्कारपछि हत्या भएको दोस्रो दिनमा मैले त्यहाँको जिल्ला प्रशासनको प्रमुखज्यू सिडिओ साहबलाई नै फोन गरेको थिएँ। अनि उहाँले मैले जानकारी त्यसरी आधिकारिक नपाएको भन्नु बताउनु भयो, जिल्ला बाहिर हुनुहुँदैछ। अनि त्यसपछि हामी चुनावी दौडानमा थियौँ। त्यस पश्चात हामी त्यहाँ पुग्यो। पुगिसकेपछि अब एकदमै त्यहाँको अवस्था घर परिवारलाई भेट्दाखेरि त्यो बहिनी चाहिँ त्यहाँ फेरि फुपूको घरमा बस्नु भएको रहेछ होइन। बिहान कलेज जान भनेर गएको छोरी 81 10 बजेतिर चाहिँ हस्पिटलबाट मृत अवस्थामा छ भनेर चाहिँ फोन आउँदा उहाँहरू चाहिँ भावविह्वल भएर त्यहाँ जानुभयो। घरको अवस्था एकदमै उहाँहरूलाई भेट्दाखेरि हामी पनि एकदमै भक्कानिएर आयौँ। यो अत्यन्तै एउटा निर्मम हत्या छ। अब यसको छानबिन चाहिँ हुन अत्यन्तै जरुरी छ होइन।
जस्तो कि छानबिन प्रक्रिया अगाडि बढिसकेको छ, हामीले काठमाडौँमा पनि उहाँको न्यायको निम्ति, विशेष गरी इनिसा विकको न्यायको निम्ति काठमाडौँको सडकहरू तातिराखेको देखेका छौँ। अब एउटा प्रश्न के पनि छ भने पक्राउ परिसक्यो, अब तपाईँ त पुगेर आउनु भएको छ, के छ कानुनी प्रक्रिया कसरी अगाडि बढेको छ? यो आन्दोलनले चाहिँ के त्यो कानुनी प्रक्रिया अगाडि बढेको जुन छ त्यो सही ढङ्गले बढेको छैन भन्ने तपाईँहरूको आक्रोश अथवा आशंका हो कि के हो यो खास?
होइन, यस्तो यो एउटा दबाब हो होइन। हाम्रो माननीयज्यू खगेन्द्र सुनारज्यूले पनि त्यहीँ पीडितको घरबाटै त्यहाँको प्रहरी प्रमुखज्यूलाई फोन गर्नुभएको थियो होइन। अब प्रहरीहरू हामीले बुझेअनुसार फिल्डमा हामीले बुझेअनुसार पनि त्यहाँको सबै निकायले चाहिँ आफ्नो ठाउँबाट प्रेसर गरेर अनुसन्धान गर्ने पार्टमा चाहिँ अत्यन्तै एकदम सूक्ष्म तरिकाले अनुसन्धान भइरहेछ। हामी केही दिनमा चाहिँ पोजिटिभ रिपोर्ट दिन्छौँ तपाईँहरूलाई भन्ने कुरा गर्नुभएको छ। अब पक्राउ परेको जुन पक्राउ पर्नु भएको छ उसले पनि चाहिँ आफूले यो माबाटै घटेको घटना हो, तर घटनाको प्रविधि यस्तो हो भनेर उहाँले अलि मिलाएर भन्नुभएको छ। अब त्यो के हो वास्तविक देखिया छैन
जस्तो कि बाहिर भन्दै गर्दा यसलाई सामूहिक करणी भन्ने जुन शब्दको प्रयोग भइराखेको छ, बलात्कार भन्ने शब्दको प्रयोग भइराखेको छ, प्रहरीको अनुसार चाहिँ के हो त यो सामूहिक बलात्कार हो कि होइन, के हो यो खास?
होइन। प्रहरीले त अब सबैजनालाई उहाँसँग जोडिएका सबैलाई चाहिँ अनुसन्धानको पार्टमा लिएको छ। उहाँहरूको आधिकारिक रिपोर्ट आएको छैन। त्यो आधिकारिक रिपोर्ट नआउँदै हामीले यो हो भन्न चाहिँ मिल्दैन। बलात्कारपछि हत्या भएको कुरा चाहिँ यो चाहिँ साँचो नै हो।
हजुर,
बलात्कारपछि हत्या भएको छ, मृत्यु भएको छ। अब यो कसरी भयो, के का लागि भयो भन्ने कुरा चाहिँ प्रहरीले अनुसन्धान गर्दैछ अरे। सडक सडकबाट सबै ठाउँबाट एउटा खालको दबाब भएको छ। पत्रकार साथीहरूले पनि मिडिया मार्फत चाहिँ एक खालको प्रेसर गर्नुभएको छ। लाग्छ मलाई यो घटनाले चाहिँ न्याय छिटै न्याय पाउँछ।
जस्तो कि त्यो घटना, विशेष गरी सुर्खेतको घटना सेलाउन नपाउँदै फेरि त्यसै गरी अर्को कञ्चनपुरमा पनि घटना घटिसकेको छ। तपाईँहरू त्यही भूगोलको मान्छे, त्यही भेगको मान्छे, अहिले नेपालमा जसरी यो एकपछि अर्को गर्दै करणी भइराखेको छ, विशेष गरी ग्याङरेप 13 वर्षको बालिकालाई दुईजना युवाहरू मिलेर करणी गरेको घटनाहरू पनि कञ्चनपुरबाट सार्वजनिक भइराखेको छ। किन भइराखेको छ? तपाईँ एकजना समाजलाई बुझेको विज्ञ व्यक्ति भएको नाताले यो किन यस्तो भइराखेको छ अथवा सरकारले कसरी यसको कमीको निम्ति के गर्न पर्ला अबको अवस्थामा तपाईँको अनुसार?
होइन, अब यो त यस्तो छ, कस्तो छ भने चाहिँ अहिलेको परिस्थिति भनेको देश एउटा चाहिँ फरक दिशामा गइरहेको बेला छ। हामी एउटा चाहिँ नागरिक सरकार छ, भर्खरै मात्रै निर्वाचन सम्पन्न भएको छ। अब त्यसैभरि हामीलाई अझै के यसलाई न्यूनीकरण गर्नको लागि, यसलाई निर्मूल गर्नको लागि सबभन्दा पहिला मान्छेहरूलाई चाहिँ अवेरनेसको आवश्यकता छ, होइन। कति कुराहरू के छ भने हामीले कानुनी पाठका कुराहरूमा हामीले नजानेर पनि मलाई लाग्छ राज्यले अब आउने सरकारले चाहिँ कानुनी रूपमा चाहिँ एकदम कडाइ गरियोस्, होइन। अनि अर्को कुरा हामी कति कुरा चाहिँ हामीले कानुनी रूपमा नबुझ्दाखेरि पनि समस्या पर्ने देखिन्छ। अब हामी स्कुलमा पढ्दै गर्दा जसरी कम्प्युटर शिक्षा चाहिँ पढाइन्छ अहिले बच्चादेखि, त्यसरी नै कानुनको विषय पनि एउटा बुक बनाएर हामीले के गर्न ठिक छ, के गर्न ठिक छैन भन्ने कुरा आम नागरिकले चाहिँ बुझ्न जरुरी छ।
अब जस्तो कि यहाँको मित्र खगेन्द्र सुनार बाँकेबाट निर्वाचित भएर आउनु भएको छ, अब संसदको पहिलो पटक बस्दैछ, यो मुखमै यो घटनाहरू घटे, अब कसरी यो उसलाई उठाउनुहुन्छ अथवा जुन किसिमको घटनाहरू भइराखेको छ लामो समयदेखि यहाँहरूको आन्दोलन सङ्घर्ष राजनीतिक पृष्ठभूमि नै सिधासिधी भन्ने हो भने यही दलित आन्दोलनै भयो। अब दलित हिंसाको अन्त्यको निम्ति, यो महिला हिंसाको अन्त्यको निम्ति अब उहाँले कसरी कदम चाल्न पर्ला अथवा के के गर्ने तयारी हुन्छ तपाईँहरूको, अब के छ अहिलेको तयारी?
होइन, यो त अब सरकार बन्दैछ, आशा गरौँ सम्भवतः त्यो क्याबिनेटमा हामी खगेन्द्र सुनारलाई पनि पठाउने प्रयास गरिरहेका छौँ र एउटा सम्भवतः यो सरकारले जसरी हामी एउटा अपेक्षा गरेका छौँ त्यो भित्र एउटा मन्त्रीमण्डलमा चाहिँ उहाँलाई लिनुपर्छ जस्तो पनि लाग्छ र आम नागरिकको एउटा 3 करोड नेपालीको एउटा चासोको विषय पनि छ। र अब उहाँ त्यहाँ जाँदै गर्दाखेरि उहाँले मात्रै गर्ने त केही होइन, ताले उहाँले एउटा कुराको आवाज उठाउने हो, सुनाइदिने हो, होइन, एउटा हुलाकीको हिसाबले चाहिँ उहाँले सन्देश लिइदिने हो। त्यो कुरालाई कार्यान्वयन गर्नको लागि जसरी आम नागरिकहरूले, जनताहरूले, मतदाताहरूले निर्वाचित गरेर एउटा रासोपालाई ठुलो पार्टीको रूपमा बनाउनु भएको छ। अब रासोपाको एउटा बहुमतसहितको सरकार बन्दैछ। यो सरकारले एकदमै ठोस नीति नियम बनाएर, कानुन एकदमै ठोस कानुन बनाएर जसरी यसरी समाजमा घट्ने आपराधिक क्रियाकलाप छन् यसलाई चाहिँ निर्मूल गर्नको निम्ति पहिलो कदम चाहिँ चाल्नुपर्छ।